लसो फ्याफुल्ला सम्पूर्ण माझमा अनि welcome back to my YouTube channel. अनि आज चाहिँ म के भन्न गइरहेको छु भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो माननीय मन्त्रीज्यू आउँदै हुनुहुन्छ, कुलमान घिसिङज्यू। उहाँ चाहिँ नेपाल विद्युत प्राधिकरणको उहाँ चाहिँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो र उहाँले चाहिँ अहिले नेपाल उज्यालो पार्टी खोल्नु भएको छ। अनि हामी चाहिँ उहाँको पार्टीमा संलग्न सहभागी हुन गइरहेको छौँ, किनकि हामी जस्तो युवाहरूले नै हातमाला गर्ने हो, उहाँलाई साथ सपोर्ट गर्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी अब उहाँको यहीँ हाम्रो यहीँ नजिकै सिमाना गुम्बामा उहाँको प्रोग्राम हुन गइरहेको छ। अनि त्यसपछि चाहिँ हाम्रो उहाँ नाराघाटमा नै हुनुहुन्छ, बस पार्कनिर साइडमा। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब हामी यस्तो युवाहरूले नै हो, उहाँ जस्तो युवाहरूलाई रोज्नुपर्छ, किनकि देशले धेरै नै तपाईँको लाथालिङ्ग भतभुङ्ग भइसक्यो। किनकि हामीले केपी ओली भन्दा भनौँ एमाले, काङ्ग्रेस, कम्युनिस्ट पार्टीलाई हामीले उनीहरूलाई धेरै नै मतदाता भोट दिएर जिताएको छौँ। आज हिजोको दिनसम्म हामीले यहाँसम्म ल्याएको, तर पनि अझै पनि उहाँहरू कुर्सी छोड्न मान्नुहुन्न। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले हाम्रोलाई भन्दा राम्रोलाई, हाम्रोलाई होइन राम्रोलाई हामीले अब चुन्नुपर्छ। अब छ नि त, अब सत्तामा तपाईँ जस्तो रवि लामिछाने छ होइन, त्यस्तै यस्तै युवाहरूलाई छान्नुपर्छ। र अब फर इक्जाम्पलको लागि चाहिँ म के भन्न चाहन्छु भने चाहिँ रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ अनि हाम्रो कुलमान घिसिङज्यू, यस्ता यस्ता युवाहरूलाई चाहिँ हामी आगामी दिनमा उनीहरूलाई चाहिँ हामी संसद भवनमा उनीहरूलाई सत्तामा ल्याउन चाहन्छौँ। किनकि अब हामीले देशको, हामीले पहिला देशले किनकि देशको स्थिति धरातल नै एकदम कमजोर भइसकेको छ। हामीले घर बनाउँदा पर्दा खासमा मेन बनाउनु पर्ने भनेको हामीले जग हो। जग नै कमजोर भएपछि त अनि जतिसुकै बिल्डिङ ठडाए पनि काम लाग्दैन। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामी युवाहरूले नै रोज्नुपर्छ। अब चाहिँ हामीले जग मजबुत बनाउनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी अब यसपटकको अब हामी चाहिँ तपाईँको युवाहरूले धरानबाट चाहिँ हर्क साम्पाङलाई जिताउनुहोस्, सत्तामा ल्याउनुहोस्, अनि चितवनबाट रवि लामिछानेलाई, अनि तपाईँ काठमाडौँबाट कुलमान घिसिङलाई, यसरी नै हामी बालेन शाहलाई यसरी नै हामी सत्तामा ल्याउनेछौँ। अब युवाहरूले नै देशको मुहार फेर्नुपर्छ। अब चाहिँ हामी यहाँ मामाहरूसँग भेट भएको छ मेरो चाहिँ। अब चाहिँ हामी कुलमान घिसिङको उहाँ माननीय मन्त्रीज्यूको अब हामी उहाँको प्रोग्राममा जानेछौँ। अनि मामा पनि हुन्छ। मामा, अनि तपाईँले चाहिँ अनि यहाँ आउनु न, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
हजुर
अनि हाम्रो माननीय कुलमान घिसिङज्यू आउँदै हुनुहुन्छ होइन, उहाँ चाहिँ अब म्यानेजिङ डाइरेक्टर हो नेपाल विद्युत प्राधिकरणको।
हजुर हजुर,
उहाँलाई चाहिँ तपाईँलाई चाहिँ उहाँ अब तपाईँलाई चाहिँ हाम्रो मान्छे भन्नु होइन, तपाईँलाई चाहिँ उहाँको कामहरू उहाँको उस कस्तो लाग्छ भन्दा तपाईँलाई चाहिँ?
एकदम राम्रो लाग्छ उहाँ कुलमान घिसिङको कामहरू देखेर सबै।
तपाईँलाई एकदम राम्रो लाग्छ होइन?
हजुर हजुर।
अनि हाम्रो यहाँ मामालाई भन्न चाहेँ, मामा तपाईँलाई चाहिँ कस्तो लाग्छ दुई शब्द भनिदिनु त कुलमान घिसिङको, उहाँको तपाईँलाई कामहरू, उहाँको दायित्व, उहाँको अब किनकि उहाँलाई त सत्तामा हुँदाखेरि धेरै नै केपी ओली यताउति भन्न त मिल्दैन, अब मान्छे डाइरेक्ट नभन्नु एमालेको झोलेहरूले धेरै नै उहाँलाई सत्ताबाट हटाएको हो नि त, धेरै नै उसलाई धेरै दुःख दिएको हो कि भन्नु ल, किनकि अनेक बाहना अनेक गरे हो नि त, त्यहाँ त धेरै जाल झेल गरे हो कि भन्नु त,
एकदम।
हो,
गरे हो नि त, तर भए पनि लास्टमा त सत्यको जित हुन्छ नि, हो कि भन्नु ल।
एकदम सही
यो किनकि यो हाम्रो किनकि यो महाभारत कालदेखि नै यो भएको कुरा हो, किनकि यो सत्य लास्टमा अन्त्यमा रावण त्यति शक्तिशाली भए पनि तर लास्टमा उसको अन्त्य रामले गरे हो कि भन्नु त, त्यस्तै हो कि अब हामीले युवाहरूले नै युवा रोज्नुपर्छ कि।
हो।
अब के भन्नुहुन्छ तपाईँले?
एकदमै अब सबै अब घर घरबाट एकजुट भएर अब है हाम्रो उज्यालो पार्टीले चाहिँ अब भोट दिउँ, त्यही हो।
हजुर,
पहिला कस्तो थियो अब देशको योभन्दा अब 5 वर्ष अगाडिको अब है अवस्था कस्तो थियो, त्यस्तो अँध्यारो अवस्थालाई चाहिँ अहिले अब उज्यालो नेपालले चाहिँ है अब कहाँबाट कहाँ पुऱ्याउनु भएछ।
हजुर हजुर,
त्यही भएर सबै युवाहरूदेखि लिएर सबै एकजुट भएर चाहिँ उहाँलाई भोट हालौँ भन्ने चाहिँ मेरो चाहिँ त्यही हो।
हजुर, किनकि उहाँले नै यो तपाईँको विद्युत प्राधिकरणको म्यानेजिङ डाइरेक्टर भएपछि उहाँले नि यो विद्युतको लोड सेडिङ उहाँले अन्त्य गरेको हो कि भन्दा उहाँलाई चाहिँ भगवान् भनेर मानिन्छ कि एउटा उहाँलाई चाहिँ।
हो हो, सही हो। हो।
ल अब हामी चाहिँ अब यहाँबाट लाग्नेछौँ अनि हामी उहाँ जे जे हुनेछ हजुरहरू माझमा देखाउनेछौँ। अब आज चाहिँ हामी अब नारायणघाटतर्फ लाग्दैछौँ, किनकि हाम्रो माननीय मन्त्रीज्यू नेपाल विद्युत प्राधिकरणको हाम्रो कुलमान घिसिङज्यूलाई हामी भेट्न जाँदैछौँ, किनकि हाम्रो उहाँ पनि हाम्रो समावेश हलमा उहाँको मिटिङ हुनु गइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ उहाँलाई स्वागत गर्ने छौँ। अघि चाहिँ किनकि मसँग टाइम नै भएन कि उहाँलाई स्वागत गर्ने भनेको अलिक टाइम नै भएन, उहाँ जम्मा 5 मिनट बस्नुभन्दा बस्नु भएन। अनि हामी अब उहाँ गएर उहाँको भाषणहरू सुनाउनेछौँ, हामी यहाँबाट के के गर्नेछौँ हामी हजुर सब भन्नेछौँ है।
अब चाहिँ हामी भरतपुरतर्फ लाग्दैछौँ अनि आज मौसम पनि एकदमै राम्रो छ। अनि आज म चाहिँ माननीय मन्त्री तथा नेपाल विद्युत प्राधिकरण म्यानेजिङ डाइरेक्टर कुलमान घिसिङ दाजुलाई स्वागत गर्न जाँदैछु। अनि म एकदमै एक्साइटेड पनि छु उहाँलाई भेट्नको लागि। हाम्रो चितवन भन्नुपर्दा वास्तविकमा कस्तो छ भन्दाखेरि चाहिँ चितवन भन्नुपर्दा भौगोलिकको हिसाबले कृषि उत्पादन गर्न एकदमै राम्रो छ। माटो पनि एकदम हाम्रो चितवनमा राम्रो छ, तपाईँको पानीको पनि सुविधा छ। चितवन एक हिसाबले हेर्नुपर्दा चितवन राष्ट्रिय निकुञ्ज पनि हो। यहाँ wild life reserve, national park, traditional culture पनि मनाइन्छ। चितवन यस्तो ठाउँ हो कि पूर्व पश्चिम राजमार्ग काठमाडौँ, पोखरा, लुम्बिनी जाने मुख्य नाका पनि पर्दछ। शिक्षा, स्वास्थ्य र व्यापारमा छिट्टै विकास हुने ठाउँ पनि हो।
सबैलाई मेरो नमस्कार। आज यो चितवनको यो सुन्दर सहरमा यो कार्यक्रममा उपस्थित उज्यालो नेपाल पार्टीका सम्पूर्ण जुझारु युवा केन्द्रीय सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, युवा साथीहरू, सबैलाई मेरो हार्दिक हार्दिक नमन र नमस्कार व्यक्त गर्न चाहन्छु। वास्तवमा अघि भर्खरै उद्घोषक साथीले भनिसक्नुभयो, एक महिना पनि भएको छैन। एक महिनाभित्र यो देशमा एउटा ठुलो भाइब्रेसन उज्यालो नेपाल पार्टीले ल्याएको छ। यसको लागि हार्दिक बधाई दिन चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, दक्षिणदेखि उत्तरसम्म सबैतिर फैलिएको छ। नामै उज्यालो। सानो एउटा झिल्कोले ठुलो डढेलो लाग्छ। झिल्को थियो उज्यालो नेपाल, अहिले देशैभरि फैलिएको छ। वास्तवमा 2007 सालपछि अहिले करिब 75 वर्ष भएछ। 7 सालमा बनेको पार्टीले कति वर्ष सङ्घर्ष।